नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार।
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
देशभरका शिवालयमा महाशिवरात्रिको रौनक। महाकुम्भले पशुपतिमा दर्शनार्थी नघटेको कोषको दावी। दर्शनमा सहजता, शंकास्पद गतिविधि गर्ने 80 जना पक्राउ।
नेपाली सेनाले मनायो 262 स्थापना दिवस। विशिष्ट व्यक्तिहरूको उपस्थितिमा टुँडिखेलमा हर्ष बढाई। भारतका 6 पूर्व स्थल सेना अध्यक्ष पनि सहभागी।
विश्वविद्यालयका उपकुलपति नियुक्तिमा सधैँ लफडा। काठमाडौँ विश्वविद्यालयका उम्मेद्वारले गुहारे प्रधानमन्त्री। मेरिटोक्रेसी र अङ्कबारे मापदण्डले विवाद लम्ब्याउँदै।
दुर्लभ खनिज भण्डारमा अमेरिकासँग सम्झौता गर्न युक्रेन सहमत। युक्रेनले खोज्यो सुरक्षा ग्यारेन्टी। युक्रेनले रुस विरुद्ध लडाईँ जारी राख्ने अधिकार पाएको ट्रम्पको भनाई।
र अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधिका लागि नेपाल र म्यानमार बीचको खेल जारी। नेपालको पोस्टमा म्यानमारको 2 गोल, नेपाल स्तब्ध।
अब समाचार विस्तारमा। हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको विशेष पूजा आराधना गरी महाशिवरात्रि पर्व देशभर मनाएका छन्। व्रत स्वरूप मध्य सर्वोत्तम मानिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी यो पर्व मनाउने गर्छन्। सदाका वर्ष झैँ यो वर्ष पनि काठमाडौँ स्थित पशुपतिनाथ मन्दिरमा निकै भिडभाड देखिन्थ्यो। दर्शनार्थीहरू उत्साही मुद्रामा देखिन्थे। एक रिपोर्ट।
दर्शकवृन्द, आज महाशिवरात्रि पर्व हिन्दू धर्म अवलम्बी लगायत आराध्यदेव महादेवको अनुरागीहरूले देशैभरका शिवालयहरूमा पुगेर महादेवको पूजा आराधना गरेर महाशिवरात्रि पर्व मनाइरहेका छन्। देशभरका शिवालयहरू सँगसँगै पवित्र पाशुपत क्षेत्रमा भक्तजनहरूको भिड लागेको छ। पावन भूमि पाशुपत क्षेत्रमा साता दिनदेखि नै निकै चहल पहल सुरु भइसकेको थियो। तर बुधबार शिवरात्रिको विशेष दिन परेकाले चहल पहल त थियो नै, श्रद्धालुको थामै नसक्नु भिड पनि थियो। बिहान 2:30 बजेदेखि चारै ढोका खोलिदिए पनि भगवान पशुपतिनाथको दर्शन पाउन लामो लाइन छिटोल्नु पर्थ्यो। देशैभरका शिवालयहरूमा देवादिदेव महादेवको पूजा आराधना, भजन कीर्तन सहित महाशिवरात्रि पर्व मनाइएको छ। हिन्दू मात्र नभई भगवान शिवलाई विभिन्न रूपमा मान्नेका लागि पवित्र धार्मिक स्थल पशुपतिनाथको छुट्टै महत्व छ। हरेक वर्ष झैं यस वर्ष पनि राष्ट्र प्रमुखदेखि आम सर्वसाधारण दर्शनार्थीहरू काठमाडौँस्थित पशुपतिनाथ मन्दिरमा दर्शनका लागि पुगेका थिए। महाशिवरात्रिकै लागि देशका विभिन्न स्थानसहित भारत श्रीलङ्काबाट समेत साधु सन्तहरू पशुपति पुग्ने गर्छन्। महाशिवरात्रिको पर्यायवाची झैं बनेका साधु र नागा साधुले पशुपति क्षेत्रको रौनक थप बढाएको देखिन्थ्यो।
और आमा बुवा का सेवा आप जरूर करना, क्योंकि वो सबसे बड़ा होता है।
टाढा टाढाबाट पशुपतिको दर्शन गर्न आएका सर्वसाधारणले विगतमा निकै शास्ति भोग्ने गरे तापनि यसपटक भने सहज तरिकाबाट नै दर्शन गर्न पाइएको अनुभव सुनाएका छन्। यसपटक दर्शन गर्न पशुपति क्षेत्र विकास कोषले मिलाएको व्यवस्थाप्रति श्रद्धालु सन्तुष्ट देखिन्थे।
पोहोरको स्थिति अनुसार त अहिले लाइन सरेकै छ, सहज रूपमै छ। लगभग हामी 10:30 बजीदेखि लाइन बसेको अहिले 1 बज्यो। त्यसको हाराहारीमा अब हामी पौने घन्टा जतिमा त भगवान्को सेवामा पुग्छौँ होला भन्ने आशा लागिरहेछ हजुर।
तुलनात्मक रूपमा
व्यवस्थापन त यस्तो हो, यो गत 15 वर्षदेखि यो वर्ष मात्रै मैले छोडेको स्वयंसेवकको काम गर्थेँ म गत 15 वर्षदेखि। पहिलाभन्दा अहिले अलिक सहज जस्तो मैले महसुस गरेको छु।
के कुराले चाहिँ सहज लाग्यो तपाईँलाई चाहिँ?
यो लाइन व्यवस्थापन अलि राम्रो छ।
लाइन बस्नु परेन, जहाँ गयौँ सजिलो रहेछ, आज सजिलो रहेछ। मान्छे भिड भए पनि सेवा राम्रो रहेछ एकदम।
फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रि पर्व दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीहरूको हृदयमा धर्मको उदय गराउने दिनको रूपमा लिने गरिन्छ।
व्रतोत्सवहरूमध्ये सर्वोत्तम मानिएको महाशिवरात्रिका दिन भक्तजनहरूले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गर्ने गर्छन्। यो दिन उपवास सहित भगवान शिवको मन्त्र जप गर्दा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास रहिआएको छ। मोहरात्रि, कालरात्रि, सुखरात्रि र महाशिवरात्रि चार रात्रि मध्येको महत्वपूर्ण महाशिवरात्रिका दिन नै भगवान आशुतोषको प्रादुर्भाव भएको स्मरणमा यो पर्व मनाइने गरिन्छ।
यो शिवरात्रि आज शिव प्रकट भक्तहरूको उपासनामा शिव प्रकट भएको आधार मानेर भगवानको वास्तवमा शिव, विष्णु, ब्रह्मा अथवा अनेक नाम हुन्छन्। तीमध्येको चाहिँ शिव नाम शिव प्रकट भएको आधारमा आज लिएको हो, आज लिएको यसरी सुरु भयो होला।
शिवरात्रिका लागि 3 सिफ्टमा गरी 3500 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। यसबाहेक सशस्त्र प्रहरी, नेपाली सेना सहित झण्डै 7000 सुरक्षाकर्मी परिचालन गरिएको छ। चारै ढोकाबाट एकपटकमा 10 जनाले दर्शन गर्ने लक्ष्य छ। कोषले भारतको प्रयागराजमा जारी महाकुम्भका कारण यस पटक चहल पहल बढी हुने आकलन गरे पनि महाकुम्भका कारण भारतीय दर्शनार्थीको संख्या भने विगतका वर्षभन्दा कम देखिन्थ्यो। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
पशुपतिनाथ मन्दिर परिसरबाट प्रहरीले 80 जनालाई पक्राउ गरेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ क्षेत्रमा अवाञ्छित गतिविधि गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिनुभयो। आरोपीहरूलाई प्रहरी वृत्त गौशाला र जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। सिक्री लुट्न खोज्ने र आँखा गाँजा खाएर होहल्ला गर्नेहरूलाई नियन्त्रणमा लिएको एसपी बोहराले बताउनुभयो। पक्राउ पर्नेहरू सबै पुरुष हुन्। स्क्रिनिङ गरेर गलत काममा संलग्नहरूलाई मुद्दा चलाइने एसपी बोहराले जानकारी दिनुभयो। पशुपतिनाथ मन्दिर क्षेत्रमा बोहराको कमान्डमा 4200 प्रहरी परिचालन गरिएको छ। महाशिवरात्रिको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथको दर्शन गर्नुभएको छ। बुधबार साँझ पशुपतिनाथ मन्दिर पुग्नुभएका राष्ट्रपति पौडेलले पशुपतिनाथको दर्शन गर्नुभएको हो। पशुपति दर्शन विधि अनुसार राष्ट्रपति पौडेलले पूजा आराधना एवं दर्शन गर्नुभएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने महाशिवरात्रिका अवसरमा राष्ट्राध्यक्षले पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्ने प्राचीन परम्परा छ। महाशिवरात्रिका अवसरमा उपराष्ट्रपति रामसाई प्रसाद यादवले पनि पशुपतिनाथ मन्दिरमा पूजा आराधना एवं दर्शन गर्नुभएको छ। राष्ट्रपति पौडेल र उपराष्ट्रपति यादव पशुपतिनाथ मन्दिर जाँदा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे, पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा लगायत कोषका पदाधिकारी, कर्मचारी, महाशिवरात्रि मूल समारोह समितिका सदस्य, स्थानीय तहका जनप्रतिनिधि, भक्तजनहरूले स्वागत गरेका थिए। साधु र नागा बाबालाई आध्यात्मिक प्रतीकका रूपमा मानिन्छ। शिवजी उत्पत्ति हुनुभएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा मनाइन्छ। यो पर्वमा भारत र नेपालका विभिन्न जिल्लादेखि आएका भक्तजन र बाबाहरूले यसको रौनकता थप्ने गरेको छ। तर केही पहिले वस्त्रधारी बाबाहरूको अराजक हरकतका कारण पशुपति क्षेत्र अशान्त बनेको थियो। एक रिपोर्ट।
शिवरात्रि भन्ने बित्तिकै एक्कासी मानस पटलमा आउँछ नागा बाबा र गाँजा। एउटा यस्तो जमात छ जसलाई शिवरात्रिको महत्त्व वा पूजासँग कुनै मतलब हुँदैन, तर गाँजा तान्न वा बाबाहरूको चर्तीकला हेर्न मात्रै भए पनि पशुपति पुग्छन्। लाग्छ साँझ ती चटक टिकटकमा देखाउन पाए उनलाई सबै फल मिलेको अनुभव हुन्छ। पशुपतिनाथमा यस वर्ष पनि यस्तो जमात कम थिएन। हिन्दू धर्ममा नागा बाबा र अघोरीहरूलाई धर्म रक्षक मानिन्छ, उनीहरूको विशेष स्थान छ। तर पहेँलो वस्त्र धारण गरेकै कारण आफूलाई बाबा मान्ने नक्कली भेषका बाबाले पशुपति क्षेत्र हरेक वर्ष अशान्त त बनाउँछन् बनाउँछन्। उनीहरूका करतुतले धर्म, संस्कृति र संस्कारकै बदनाम हुने गरेको छ। गाँजा, भाङ, धतुरो सेवन गरेर बाबाहरूको अस्वाभाविक चटकले एक जमातलाई मनोरञ्जन दिए पनि वास्तविक भक्तजनलाई असहज मात्र बनाएका छैनन्। समय समयमा सिङ्गो पशुपति क्षेत्र नै होहल्लामय बनेको छ।
पशुपति पुगेपछि आफूलाई बाबा भन्नेहरू नै भाङ धतुरो बेचिरहेका दृश्य पनि सामान्य जस्तै लाग्छन्। उनीहरूका चर्तीकला हेर्न जाने, उस्काउने र एक सरको दुनियाँ अर्को भन्दै शिवजीको प्रसादका नाममा चिलिम तान्छन्। खासमा दुध, धतुरो र बेलपत्र शिवजीको प्रिय वस्तु हो। बिहान नुहाई धुवाई गरी शुद्ध भएर व्रत बसी शिवजीलाई धतुरो लगायत चढाउनु पर्ने शास्त्रीय मान्यता छ। तर शुद्ध अशुद्ध नभई झ्याप हुने नियतले मात्रै मन्दिर पुग्नेको लर्को पनि कम थिएन। गाँजा धतुरोलाई लागु औषधको सूचीमा राखेर यो दिन भने शिवजीको प्रसाद भन्दै निषेधित क्षेत्रमै निष्फिक्री धुवाँ उडाइरहेको देखिन्छ। बाबाहरू पनि यसलाई शिवजीकै प्रसादकै रूपमा लिन्छन्।
जो भक्त लोग है ना, भक्त लोग बोलते हैं कि गांजा खाते, धतूर खाते, थोड़ी से थोड़ी बहुत महादेव के प्रसाद समझ के ये अच्छा है क्या क्या है?
हाँ हाँ, अच्छा तो है ही। हाँ, बाबा का प्रसादी है ये सब, लेकिन उतने भर खाना है जितना भर चाहे, है ना। हाँ ना, हम लोग तो मन को भुलाने के लिए रखते हैं। हाँ, नशा के लिए नहीं रखते हैं वो सब चीज़। हाँ, नशा के लिए नहीं हम लोग गांजा पीते हैं, नशा के लिए हम लोग भांग नहीं खाते हैं। हम लोग मन को भुलाने के लिए, अपना सांत्वना के लिए, भजन करने के लिए है।
हरेक वर्ष मनाइने शिवरात्रिमा छिमेकी मुलुक भारतबाट नागा बाबाहरू आउने परम्परा छ। नागा बाबाहरू जन्तीसहित काठमाडौँ आएर अन्नपूर्ण भण्डारबाट पशुपति मन्दिरको प्रवेशद्वार नम्बर 1 बाट उनीहरू प्रवेश गर्ने चलन छ। भारतसहित नेपालका विभिन्न स्थानबाट पशुपतिमा पुगेका कालो सेतो पहेँलो वस्त्र धारण गरेका अघोरी नागा बाबाहरूको बाक्लो उपस्थिति देखिन्छ। भिक्षा बापत जे मिलेको छ त्यसैमा सन्तुष्ट हुनुपर्ने बाबाहरूका अर्कै करामत पनि देखिए। बाबाका नाममा गाँजा चरेस बेच्ने, जबरजस्ती टीका लगाएर पैसा मागेर हैरानी शास्ति दिने बाबा पनि प्रशस्तै देखिन्थे।
तीर्थालुहरू महादेवको महिमा स्तुति गाउँदै यतिखेर पशुपतिनाथमा दर्शन भेटका लागि आइरहेका छन् भने दर्शन पश्चात फर्किने र भित्र दर्शन गर्न जाने क्रम जारी छ। तपाईँ देख्न सक्नुहुन्छ भने यो ठ्याक्कै पशुपतिनाथ अगाडिको दृश्य हो, तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर केही बाबाहरूले पनि भक्तालुहरूलाई, तीर्थालुहरूलाई अलिकति सताइरहेको, अलिकति चाहिँ उनीहरूले टीका लगाउने नाममा फेरि पैसाहरू मागिरहेको सन्दर्भमा पनि प्रहरीले पनि केही समय उनीहरूलाई अलि धरपकडको अवस्था गरेको थियो।
फागुन कृष्ण एकादशी अर्थात् विजया एकादशीका दिनदेखि नागा बाबा पशुपति मन्दिरभित्र छिर्न पाउँछन्। यस वर्ष 1500 बढी साधु सन्त र करिब 200 नागा बाबा आएको अनुमान छ। फागुन कृष्ण औँसीका दिनपछि भने मन्दिरभित्र नागा बाबा बस्न पाउँदैनन्। त्यसपछि नेपाल सरकारले उनीहरूलाई निश्चित वर्ग ओहदा अनुसार दान दक्षिणा दिएर बिदाई दिने गरेको छ। नागा बाबा सनातन धर्मावलम्बीहरूका सुरक्षा दस्ता हुन्, तर केही धर्म र बाबाका नाममा कमाउ धन्दामा लाग्दा सिङ्गो बाबाहरूको छविमै प्रश्न उठ्ने काम भएको छ। गाँजालाई प्रसाद मानेर मन लाग्दी गर्ने जमातका कारण पनि पर्वको ओजमा प्रश्न उठाइरहँदा जिम्मेवार सबैले सचेत हुनुपर्ने देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा आज विशेष समारोहका बीच युद्धकला, शिवरात्रि परेड, तोप बढाई र कवाज आतिशबाजी प्रदर्शन गरिएको छ। नेपाली सेनाले आज मुलुकभर विविध कार्यक्रम गरी 262औं स्थापना दिवस मनाएको हो। सो अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली लगायत सरकारका मन्त्री र सरकारका उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा भारतीय सेनाका 6 जना पूर्व स्थल सेनाध्यक्ष पनि सहभागी हुनुभएको थियो। महाशिवरात्रि तथा सेना दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाले विशेष कला प्रदर्शनी समेत गरेको थियो। राष्ट्रपति पौडेलले सो अवसरमा सैनिक मञ्च स्थित सैनिक स्मारकमा पुष्पहार अर्पण गर्नुभएको थियो। हेलिकप्टरबाट राष्ट्रिय झण्डासहित सेना दिवसको ब्यानर प्रदर्शनी र पुष्पवृष्टि गरिएको थियो। सेना दिवसको अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई, कवाज लगायतका विविध सैनिक कला र सांस्कृतिक कार्यक्रम समेत भएको थियो। शान्ति स्थापनाका लागि सेना खटाउने मुलुकको सूचीमा नेपाल अग्रणी स्थानमा पर्दछ। परराष्ट्र मन्त्री आर्जु राणा देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्त भल्कर टकसँग जेनेभामा भेटवार्ता गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 98 उच्च स्तरीय सत्रमा सहभागिताका लागि जेनेभामा रहनुभएका मन्त्री देउवाले आज साइडलाइन भेटवार्ताका क्रममा उच्चायुक्तसँग भेटवार्ता गर्नुभएको हो। भेटको अवसरमा परराष्ट्र मन्त्रीले नेपाल मानवाधिकारको संरक्षण र प्रबन्धनमा विश्वकै उदाहरणीय एवं पथ प्रदर्शक राष्ट्र रहेको भन्दै सीमित स्रोत र साधनका बावजुद पनि मानवाधिकारको रक्षा र प्रबन्धनमा नेपाल प्रतिबद्ध रहिआएको बताउनुभयो। मन्त्री देउवाले शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न संक्रमणकालीन न्याय सम्बन्धी कानूनको निर्माण गरेर नेपाल सरकार तदारुकताका साथ अघि बढेको जानकारी दिनुहुँदै संक्रमणकालीन न्यायलाई छिटो टुङ्ग्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। संसदको पहिलो र दोस्रो कांग्रेस एमाले मिलेर देशको शासन सत्ता हाँकिरहेका छन्। 2/3 बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरिरहेको केपी शर्मा ओलीको सरकार गठन भएको 8 महिना पुग्न लागेको छ। तर यो अवधिमा सत्तारूढ दल कांग्रेस एमाले आफैले गरेका प्रतिबद्धताहरू अल्पत्र परेका छन् भने राजनैतिक खिचातानी र कमजोर कूटनीतिका कारण मुलुकको संवेदनशील परराष्ट्र मामिला नै भू राजनैतिक चपेटामा परेको छ। एक रिपोर्ट।
संसदीय अङ्कगणित र त्यसैको फाइदा उठाउँदै हुने दलीय स्वार्थको उथल पुथलका कारण विश्वमै राजनैतिक अस्थिरताले गुज्रिरहेको देश हो नेपाल। कुनै एक दलले पूर्ण बहुमत प्राप्त गर्न नसक्दा सरकार गठनका लागि गठबन्धन गर्नुपर्ने बाध्यताले वर्ष दिन पुग्न नपाउँदै सरकार ढाल्ने र बनाउने खेल विगत लामो समयदेखि चल्दै आएको छ। सत्ता सञ्चालनका लागि 5 वर्षको पूर्ण म्यान्डेट पाउन नसक्दा यही अस्थिरताको फाइदा उठाउन पल्किएका प्रमुख दलका शीर्ष नेताहरू आफ्नो जादुई नम्बरले काम गरेको ठान्छन्। सत्ता नै सबथोक ठान्ने नेताहरू सत्ता उलटफेरलाई आफ्नो राजनैतिक शक्तिको रूपमा व्याख्या गर्छन्। फलत पछिल्लो एक दशकमा मात्रै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुई दुई पटक प्रधानमन्त्री बने। कांग्रेस सभापति शेरबहादुर देउबा दोस्रो पटक सत्ता आरोहणको तर्खरमा छन् भने व्यक्तिगत रूपमा छैटौं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। कांग्रेस एमाले बीच भएको सहमति अनुसार राष्ट्रिय राजनीति अघि बढ्यो भने देउबाले अब धेरै कुर्नु पर्ने छैन। ओली पछि देउबा प्रधानमन्त्री बन्ने पक्का छ। प्रधानमन्त्री बन्न खुट्टा उचालेर बसेका देउबा दिनगिन्ती गरेर बसिरहेका छन्। संसदको ठूलो दल कांग्रेसको आडमा सत्तासीन प्रधानमन्त्री ओलीले कतिन्जेल सत्ता टिकाउँछन् यसै भन्न सक्ने अवस्था छैन। यद्यपि मुलुकको राष्ट्रिय राजनीति पछिल्लो समय यिनै तीन नेताको वरिपरि घुमिरहेको छ। ओली, प्रचण्ड र देउबाले आलो पालो देशको शासन सत्ता सम्हाल्दै आएका छन्। संसदीय अङ्कगणितको आडमा कहिले झिनो अङ्कले त कहिले बहुमत प्राप्त शक्तिशाली सरकार बन्ने तर ढल्ने क्रम रोकिन सकेको छैन। तर यी सबै सरकार न त जनजीविकाका सवालमा सफल छन् न त राष्ट्रिय सवालमा। जनतामा छाएको निराशा चिर्न प्रण गरेर बनेको 2/3 बहुमत प्राप्त ओली नेतृत्वको सरकार र सरकारको 8 महिने निराशाजनक कार्यप्रगति नै पछिल्लो उदाहरणका लागि काफी छ। सडकदेखि सदनसम्मै सरकार घेराबन्दीमा पर्दै आएको छ। आफैले जारी गरेको अध्यादेशको अड्को फुकाउन नसक्दा गिजोलिएको ओली सरकार सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेपछि अन्तर्राष्ट्रिय रूपमा समेत बदनाम बनेको छ। नेतृत्वको गैरजिम्मेवार प्रवृत्ति र कूटनीतिक मामिलामा चुक्दा मुलुकको अन्तर्राष्ट्रिय एवं कूटनीतिक सम्बन्ध सङ्कटग्रस्त अवस्थामा छ। बदलिँदो भूराजनीतिक परिवेश, फेरिएको कूटनीतिक शैलीलाई आत्मसात गर्न नसक्दा नेपाल भूराजनीतिक चपेटामा फसेको छ। प्रधानमन्त्री ओलीको कार्यकालमा छिमेक सम्बन्ध थप खलबलिएको छ, जसका कारण प्रधानमन्त्री ओली अन्तर्राष्ट्रिय सम्बन्ध सुधार गर्ने सवालमा असफल भइसकेको विश्लेषण हुन थालेको छ।
हाम्रा नेता, हाम्रो समाजलाई हामीहरूले अहिलेको स्थिति अनुसार प्रिपेयर गर्न सकेनौँ। हामी नै एडजस्ट नभइकन घरको मुलीले नै आफूलाई त्यसमा एडजस्ट गरेन भनेदेखि तपाईँ आफ्नो छोराछोरीलाई र नेक्स्ट जेनेरेसनलाई के छोड्नुहुन्छ तपाईँले?
प्रधानमन्त्री हुनसाथ छिमेकी मुलुक चीन र भारतका राजदूतको सिंहदरबार र बालुवाटार दौड चले पनि ओली प्रधानमन्त्री बनेको 8 महिना पुग्दा समेत चीन भ्रमणमा चित्त बुझाउन उनी बाध्य छन्। आफ्नै पहलमा चीन भ्रमण गरेका ओलीलाई भारतले अझै भ्रमणको निम्तो पठाउन चाहेको छैन। ओलीको भारत भ्रमणको साइत जुराउन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा पटक पटक दिल्ली दौडिए पनि सफल हुन सकेकी छैनन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई प्रतिष्ठाकै रूपमा लिएका परराष्ट्र मन्त्री राणामाथि यही विषयले कूटनीतिक क्षमतामाथि समेत प्रश्न तेर्सिने गरेको छ। नाकाबन्दी र चुच्चे नक्साले चिसिएको नेपाल भारत सम्बन्ध तत्काल सुध्रिने संकेत देखिँदैन। यतिका महिना ओलीलाई निम्तो नदिएको भारतले सत्ता साझेदार काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई समेत स्वागत गर्न अस्वीकार गरेपछि यो विषय थप शोचनीय बनेको छ। केही दिन अघि महाकुम्भ मेलाको मौका मिलाएर भारत निस्किन लागेका सभापति देउबाले मोदीले स्वागत नगर्ने भएपछि अन्तिम समयमा भ्रमण नै रद्द गरे। यसले भारत ओलीसँग मात्र होइन, भारत निकट मानिएको काङ्ग्रेससँग समेत चिढिएको विश्लेषण भइरहेको छ। यद्यपि परराष्ट्र मन्त्री राणा अझै पनि ओलीलाई भारतको भ्रमण गराउने कसरतमा सक्रिय छन्। चीन भ्रमण जानु अघिदेखि नै लगत्तै प्रधानमन्त्री ओलीको भारत भ्रमण हुने भन्दै आश्वस्त पार्न खोजेकी आर्जु अहिले समय मिलाउन असफल भएपछि असारको भाका सार्न थालेकी छन्। प्रधानमन्त्री ओलीको भारत भ्रमण 2025 भित्र आगामी असारभित्र हुने प्रतिक्रिया दिएकी छिन्। मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध एवं कूटनीति सञ्चालन जस्तो संवेदनशील विषयमा छिमेक मुलुकहरूसँगको संवादहीनताको अवस्था पक्कै पनि सामान्य मान्न सकिन्न। नेपालको कूटनीति सञ्चालनलाई लिएर संसदमै सांसदहरूले प्रश्न उठाउन थालेका छन्।
हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ?
भारत चीनमा मात्र नभई कूटनीतिक मामिलामा नेपालको अन्य मुलुकहरूसँगको सम्बन्ध समेत सन्तोषजनक छैन। अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमन नेपाललाई भारी परिरहेको छ। चर्को विरोधलाई छिचोल्दै अमेरिकी सहयोग परियोजना एमसीसी कार्यान्वयन चरण अघि बढाएका काङ्ग्रेस सभापति देउबा अहिले आफै सत्ता साझेदार दल छन्, तर यस मामिलामा मुखदर्शक बनेका छन्। अझ भनौँ, एमसीसी मामिलामा काङ्ग्रेस नेतृत्व नाङ्गिन पुगेको छ। परराष्ट्र मन्त्रालय काङ्ग्रेसकै जिम्मामा छ, तर कूटनीतिक पहल गर्न समेत आवश्यक ठानेको छैन। देशको नुन खाएर विदेशीको चाकडी गर्ने लम्पसारवादको प्रवृत्तिलाई प्रश्रय दिइरहेका नेताहरूले न त छिमेकसँगको सम्बन्धलाई सन्तुलित बनाउन सकेका छन्, न त अन्य मुलुकहरूसँग कूटनीतिक सम्बन्ध सुधार्न नै। परिणामत देशमा अपेक्षाकृत विकास र अर्थतन्त्रको सुधारमा प्रभावकारी काम हुन सकेको छैन भने दिनानुदिन जनाक्रोश र निराशा बढ्दा स्वयं सरकार घेरिँदै गएको देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ विश्वविद्यालयको उपकुलपति छनौट विवाद प्रधानमन्त्रीसम्म पुगेको छ। उपकुलपति 8 उम्मेद्वारले कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई गुहारेका हुन्। उपकुलपति खारेज तथा सिफारिस समिति बनेको 2.5 महिना तथा छनौटका सबै प्रक्रिया सकिएको 2.5 हप्ता बित्दा समेत नाम सिफारिस नभएपछि उम्मेद्वार बालचन्द्र लुइटेल, हरिप्रसाद नेउपाने, कन्हैया झा, विभूति रञ्जन झा, देवमणि दाहाल, श्याम नारायण लाभ, भीम प्रसाद श्रेष्ठ, धीरज घिमिरेले प्रधानमन्त्री एवं केयुका कुलपति ओलीलाई गुहारेका हुन्। मेरिट तर संस्थाको हितलाई हेरेर नाम सिफारिस गर्ने वा बढी अङ्क ल्याउनेलाई सिफारिस गर्ने भन्नेमा विवाद छ। उच्च अङ्कभार ल्याउने 3 जना कुलपति समक्ष सिफारिस गर्ने कार्यदेश अनुसार सहजीकरण गर्न उनीहरूले प्रधानमन्त्री गुहारेका हुन्। सर्टलिस्टमा परेका 10 जनाको अन्तर्वार्ता सकिए पनि सिफारिस भएको छैन। समितिले पुस 18मा उपकुलपतिका आवेदन आह्वान गर्दा 20 जनाको आवेदन परेको थियो। यसमध्ये 10 जना सर्टलिस्टमा परेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषद एकजना कर्मचारीसँग निरीह देखिएको छ। आफ्नो बलबुताले भ्याएसम्म सबै उपाय अपनाए पनि नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन असफल हुँदा तालुकदार मन्त्रालय मात्रै नभएर पुरै मन्त्री परिषद नै दयनीय बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार बनेदेखि नै नेपाल विद्युत प्राधिकरणसँगको सम्बन्ध सुमधुर हुन सकेको छैन। प्रधानमन्त्रीसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का पनि बारम्बार प्राधिकरणसँग भिडिरहेकै छन्। प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङ देशकै कार्यकारी र तालुकदार मन्त्रीकै आँखोको तारो भन्दा सरकारसँग मातहतकै संयन्त्रको दूरी बढिरहेको छ।
मन्त्री परिषदबाटै सरकारी नियुक्ति पाएर प्राधिकरणको कार्यकारी बनेका घिसिङलाई सरकार निरन्तर कसरत गरिरहेको छ। गत असार 31मा प्रधानमन्त्री भए यता ओली र ऊर्जा मन्त्री खड्काको कुलमानलाई हटाउने प्रयास अहिले पनि जारी नै छ।
कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले?
यो अवधिसम्म चार चार पटक स्पष्टीकरण सोधिसक्दा पनि सरकारको रणनीतिले मूर्त रूप पाउन सकेको छैन। ऊर्जा मन्त्री खड्काले कुलमानलाई असोज 22 गते 15 बुँदे, कार्तिक 13मा सचिव स्तरीय निर्णय गरेर 6 बुँदे, पुस 22मा 9 र फागुन 13 गते 2 बुँदे गरी 4 पटक स्पष्टीकरण सोधिसकेका छन्। यसअघि अर्थात् पुस 22मा 7 दिनको अवधि दिएर सोधिएको लिखित स्पष्टीकरणको जवाफमा कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क फिडर महसुल विवाद समाधान गर्न गठन गरेको प्राविधिक जाँच समिति नै गैर कानुनी भएको भन्दै कुलमानले नोट अफ डिसेन्ट लेखेका थिए। त्यसैलाई आधार बनाएर चित्त बुझ्दो नभएको भन्दै मन्त्री खड्काले फागुन 6 गतेको मन्त्री परिषदको बैठकमा कुलमानलाई बिदा दिने तयारी स्वरूप प्रस्ताव लगेका थिए। तर गृहमन्त्री रमेश लेखक लगायतका केही मन्त्रीले असन्तुष्टि जनाएपछि रोकिएको थियो। खड्काले सोमबारको मन्त्री परिषद बैठकबाट कुलमानलाई हटाउन 24 घण्टा अघि नै ऊर्जा मन्त्रालयबाट प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रस्ताव पठाएका भए पनि जनतामा सन्देश राम्रो नजाने भएपछि मन्त्री परिषद बैठकको एजेन्डामै नपर्दा छलफल नै हुन सकेन। साथै सत्तापक्षकै नेता र ऊर्जा राज्य मन्त्रीले नै विद्रोह गरेपछि मन्त्री खड्काको प्रस्तावमा ठूलो ब्रेक लाग्यो। सोमबारको मन्त्री परिषदमा छलफल नै नभएपछि मन्त्री खड्काले फेरि मंगलबार अर्को स्पष्टीकरण सोधेका छन्। फलत एउटा कुलमान 2/3 सरकारलाई भारी परिरहेका छन्।
अब यस्तो छ, ऊर्जा मन्त्रीले मात्र हटाएर पनि हुने कुरा होइन। अब चाहिँ प्रधानमन्त्रीले क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीज्यूले नै अब ले भनेर लाने हो कि अब ऊर्जा मन्त्रीले मात्र लगेर चाहिँ अब क्याबिनेट प्रधानमन्त्रीले सदर नगर्नु पनि सक्छ। अब प्रधानमन्त्रीले भने ऊर्जा मन्त्री नलानु पनि सक्छ। विश्वासको मलाई के छ भने कुलमान जतिको यो देशको नागरिकले यति काम गर्छ भने मलाई विश्वास छ, मेरो तर्फबाट उहाँलाई चाहिँ म चाहिँ समर्थन गर्छु।
विशेष सुविधा लिएर डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली उपभोग गरे बापतको अर्बौं बक्यौता रकम उठाउने विषयमा खुलेरै उद्योगीको पक्ष पोषणमा लागेका प्रधानमन्त्री ओलीले यसअघि पनि संसदको लेखा समिति सभापति ऋषिकेश पोखरेललाई प्रयोग गरेर कुलमान हटाउने प्रयास गरेका थिए। घिसिङलाई प्राधिकरणबाट हटाउन विभिन्न उपाय अपनाउँदै आएका ओलीले प्राधिकरणलाई फुटाएर बिजुली उत्पादन र वितरण गर्ने छुट्टा छुट्टै निकाय बनाउने तयारी समेत गरेका थिए। तर आफ्ना निकटहरूबाटै विरोध भएपछि उक्त कदमबाट ओली पछि हटे। बक्यौता रकम उठाउन उद्योगीहरूसँग ताकेता गरिरहेका कुलमान काङ्ग्रेस एमाले समीकरणको सरकारको निशानामा पर्दै आएका छन्। सरकारलाई कुलमानकै कारण काम गर्न अप्ठ्यारो भएको हो भने सरकारले नै नियुक्त गरेको प्रमुख कार्यकारी निर्देशकलाई हटाउन कुनै कठिनाई छैन। तर सरकारबाटै नियुक्त कुलमानलाई तर्साउने, धम्क्याउने र अप्ठ्यारोमा पार्न मात्रै सरकार उद्धत रहेको देखिन्छ। 2/3 बहुमतको हवाला दिएर सरकारले कुलमानलाई दबावमा राख्न त खोजिरहेको छ नै, आफ्नै कर्मचारीसँग निरीह भएर भिडिरहेको समेत प्रष्ट भएको छ।
नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। सचिवालय बैठक 18 फागुन दिउँसो 2 बजे तय भएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। सचिवालयको एजेन्डा 17 गतेको केन्द्रीय कार्यालय बैठकले तय गर्नेछ। अधिकारीले राजनैतिक परिस्थिति, पार्टी गतिविधि लगायत नै सम्भावित एजेन्डा बन्न सक्ने बताउनु भएको छ।
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले आन्दोलनको कार्ययोजना बनाउनका लागि 8 सदस्यीय कार्यदल बनाएको छ। नेकपा यसले पार्टी निर्माणका लागि महासचिव घनश्याम भूषालको नेतृत्वमा काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ। आज बसेको सचिवालय बैठकले आन्दोलनको विस्तृत कार्ययोजना बनाउनका लागि महासचिव भूषालको नेतृत्वमा कार्यदल बनाएको उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिनुभयो। हालै बसेको केन्द्रीय कमिटी बैठकबाट प्राप्त सुझावहरूलाई समेटी तत्कालीन कार्ययोजना र अन्य दस्तावेजहरू टुङ्ग्याउने निर्णय भएको उहाँले बताउनुभयो। पार्टीका आगामी कार्ययोजना एकताबद्ध भएर अघि बढाउने सहमति पनि भएको बताउनुभयो। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 को गोइठे भिरमा इको भ्यान दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा परी 3 जना घाइते भएको प्रहरीले जनाएको छ। बेनी जोमसोम कोरला सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 3 को सुकेबगरदेखि नार्च्याङतर्फ जाँदै गरेको बा 6 च 4944 नम्बरको इको भ्यान आज सडकबाट कालीगण्डकी नदीको किनारामा खसेको सीमा प्रहरी चौकी भोरुङ तातोपानीले जनाएको छ। दुर्घटनामा परी भ्यानका चालक समेत रहेकी अन्नपूर्ण 4 धारापकी अन्दाजी 40 वर्षीय सुनदेवी गौचन सरिताको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। सख्त घाइते रूपा पुन, नमिता चोचाङ्गी र विष्णु कुमारी बुढाथोकीको पोखरा अस्पतालमा उपचार जारी छ। नार्च्याङमा रहेको शिव मन्दिर जाने यात्रु चढेको भ्यान सडकदेखि करिब 150 मिटर तल कालीगण्डकी किनारामा खसेको थियो। प्रतिपक्षमा रहँदासम्म केपी शर्मा ओली बुढादेखि बच्चाको नजरमा समेत पपुलर थिए, तर जब प्रधानमन्त्री बने त्यसयता उनको लोकप्रियताको ग्राफ ह्वात्तै घट्यो, जुन फर्काउन प्रधानमन्त्री ओली कम्मर कसेर लाग्दा पनि फर्किन सकेको छैन। उल्टै प्राथमिकता भुलेर खुद्रा काममा लागेको आरोप लाग्न समेत थालेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवासँग मिल्दा फलिफाप, बालेन शाहसँग भिड्दा लोकप्रियता धुलिसात। फलत जुन दिन ओली प्रधानमन्त्री बने त्यही दिनदेखि उनको लोकप्रियताको ग्राफ ह्वात्तै घट्यो। यो बीचमा उनको फेसबुकमा अनफलो अभियान नै चलाइयो। केपी बा I love you को न्यानो नाराले स्वागत पाउने ओली जन्मदिनमा समेत श्रद्धाञ्जली दिने अराजक समूहको भुङ्ग्रोमा परे। तर अहिले उनले त्यो गुमेको भरोसा फिर्ता गर्न भरपूर प्रयास त गरिरहेका छन्, तर प्रधानमन्त्री भएर यस्ता क्रियाकलापमा लाग्दा ओलीको प्राथमिकतामा प्रश्न उठ्ने गरेको छ। दृश्य 1, पशुपतिमा ओली। शिवरात्रिको पूर्व सन्ध्यामा प्रधानमन्त्री ओली मंगलबार साँझ पशुपतिनाथ मन्दिर स्थित बागमती तटमा सन्ध्या आरती हेर्न पुगे। यसरी भिडमा जाँदा ओलीले हजारौं नागरिकको सदाशयता पाउने गरेका थिए। माहौल निकै रोमाञ्चक हुन्थ्यो, तर मंगलबार भने उनलाई चुपचाप हेर्ने बाहेक कोही थिएनन्। एक महिलाले भने झुक्किएर रमाइलोका लागि केपी बा यता हेर्नु त I love you भनेको सुनिन्छ। हुन त प्रधानमन्त्री भएकाले पनि हुनुपर्छ अहिले ओलीको सुरक्षा बाक्लो छ, तर पनि चुनौती बढेको छ। मंगलबारै दिउँसो नेपाल मेडिकल कलेज चुच्चेपाटी पुगेका ओली विरुद्ध नाराबाजी हुन सक्ने आशंकामा 4 जना पक्राउ नै परेका थिए। दृश्य 2, बालुवाटारमा टिकटकर र कलाकारलाई समय। पछिल्लो केही समय यता ओलीले सामाजिक सञ्जालमा भाइरल पात्रसँग बालुवाटारमै भेट गर्ने गरेका छन्। सायद उनले युवा पुस्तामा आफ्नो प्रभाव सुधार गर्न यसो गरेको हुनुपर्छ। ओलीले माघ 24 गते टिकटकर अंश वर्मा र मिस पबीसँग भेट गरे र भेटपछि अंशले ओलीले राम्रो काम गरिरहेको भनेपछि उल्टै गाली खाएका थिए। त्यसको 10 दिनपछि ओलीले गायक कुमार सागरसँग भेट गरे। मंगलबार मात्र ओलीले बालुवाटारमा अश्रान्त पहाडीको बिट बक्स कला सुने, तर त्यहाँ उनको कलाभन्दा बढी केपी बा र आफ्नै बखानमा ओली मन्त्रमुग्ध थिए।
सुखी नेपाली, समृद्ध नेपाल, नायक केपी ओली, देश नै बबाल। सुखी नेपाली, समृद्ध नेपाल, नायक केपी ओली, देश नै बबाल। केपी बा।
ओलीको बखान गरिएको यो गीत अरू कसैले नभई एमालेकै नेताका छोराले गाएका थिए। अश्रान्त केही समय अघि मात्र पोखरामा सहकारी ठगीमा सत्ताको आशीर्वाद पाएका राजीव पहाडीका छोरा हुन्। उनै राजीवले अश्रान्तलाई केही दिनअघि केपी ओली कप फुटबलको उद्घाटनमा समेत लगेका थिए।
म दावाका साथ भन्छु, 3 वर्ष म प्रधानमन्त्री हुँदा अघिल्लै समय गएका 6 वर्षमध्ये अघिल्लो 3 वर्ष असाधारण प्रगति भएको छ। त्यो प्रगतिलाई बीचको 3 वर्षले धान्न सकेन। फेरि हामी त्यही नधानिएको हुनाले अहिले नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा सबभन्दा ठुला पार्टीहरू मिलेर देश धेरै अप्ठ्यारोमा पर्यो यस बीचमा। त्यसकारण यसलाई अब बिग्रिन दिने होइन, यसलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ।
प्रधानमन्त्री ओली र शीर्ष नेता जहाँ जहाँ जान्छन् त्यहाँ सुरक्षा बढाउनु पर्ने अवस्था छ। सत्तारूढ शीर्ष नेताहरू एक्लै भिडमा हिँड्न सक्ने अवस्थामा छैनन्। बलियो भनिएको वर्तमान सरकारले निराशा चिर्ने महत्त्वपूर्ण उद्देश्य राख्यो, तर दिनदिनै कलाकार भेट्ने ओलीले भारतमा मारिएकी प्रकृति लम्सालको परिवारलाई स्वयंले फोनसम्म गरेनन्। बल्ल बल्ल महेश बस्नेत मार्फत 10 दिनपछि कुरा गरेका थिए। अर्थात् आवश्यकता के र प्रधानमन्त्रीको बाटो कता भन्नेमा बारम्बार प्रश्न उठ्दै गएको छ। सार्वजनिक मञ्चमा इतिहासमै उत्कृष्ट काम गरेको दाबी, सर्वाधिक लोकप्रियताको दाबी, तर यथार्थको धरातलमा ठिक उल्टो हुँदा सरकार र प्रधानमन्त्रीप्रति आम नागरिकको भरोसा घट्दै गएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधिका लागि नेपाल र म्यानमार बीचको खेल जारी रहेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलमा म्यानमारले 2-0 को अग्रता लिएको छ। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको 62औं मिनेटमा म्यानमारका लागि यु पर्खिनले पहिलो गोल गरिन्। नेपाली किपर एन्जिला तुम्बा सुब्बाको बल रोक्ने प्रयास गरे पनि असफल भइन्। 64औं मिनेटमा म्यानमारका लागि उइन थेङ्गी तुनले दोस्रो गोल गरिन्। नेपालले भने अहिलेसम्म खाता खोल्न सकेको छैन। नेपालले खाता खोल्न नसक्दा रङ्गशालामा उपस्थित 15,000 बढी दर्शक स्तब्ध बनेका छन्। नेपाल आज पहिलोपटक उपाधि जित्ने दौडमा छ। अन्तर्राष्ट्रिय फुटबल खेल्न थालेको करिब 4 दशकसम्म महिला टोलीले कुनै उपाधि जित्न सकेको थिएन। 12 पटक फाइनल पुगेर पनि उपाधि जित्न नसकेको नेपाल सामु आएको यो 13औं अवसर हो। पछिल्लो पटक कार्तिकमा घरेलु मैदानमा भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल बङ्गलादेशसँग पराजित हुँदै उपाधिबाट वञ्चित भएको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। देशभरका शिवालयमा महाशिवरात्रिको रौनक। महाकुम्भले पशुपतिमा दर्शनार्थी नघटेको कोषको दावी। दर्शनमा सहजता, शंकास्पद गतिविधि गर्ने 80 जना पक्राउ।
नेपाली सेनाले मनायो 262औं स्थापना दिवस। विशिष्ट व्यक्तिहरूको उपस्थितिमा टुँडिखेलमा हर्ष बढाई। भारतका 6 पूर्व स्थल सेना अध्यक्ष पनि सहभागी।
विश्वविद्यालयका उपकुलपति नियुक्तिमा सधैँ लफडा। काठमाडौँ विश्वविद्यालयका उम्मेद्वारले गुहारे प्रधानमन्त्री। मेरिटोक्रेसी र अङ्कबारे मापदण्डले विवाद लम्ब्याउँदै।
दुर्लभ खनिज भण्डारमा अमेरिकासँग सम्झौता गर्न युक्रेन सहमत। युक्रेनले खोज्यो सुरक्षा ग्यारेन्टी। युक्रेनले रुस विरुद्ध लडाईँ जारी राख्ने अधिकार पाएको ट्रम्पको भनाई।
र अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधिका लागि नेपाल र म्यानमार बीचको खेल जारी। नेपालको पोस्टमा म्यानमारको 2 गोल, नेपाल स्तब्ध। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।